यो बाइकमा चाहिँ यो ड्यासबोर्ड फिट गरेको अलिकता चित्त बुझेन। यो पनि बाइक छ होइन, यो बाइक चाहिँ म त्यति लान्न, लङ टुरको लागि चाहिँ यो बाइक म युज गर्छु। यो ड्यासबोर्ड चाहिँ यहाँनिर हालेको अलिकति चित्त बुझेको छैन क्या। यो ड्यासबोर्डलाई चाहिँ लोकेसन चाहिँ चेन्ज गर्नलाई खोजिरहेको मैले, यहाँनिर चाहिँ राख्न खोजेको मैले। यसरी यहाँ क्ल्याम्प लगाएर यहाँनिर चाहिँ ठ्याक्कै सेट गर्न लागेको हो होइन। त्यहाँ सेट गर्दाखेरि चाहिँ अलि राम्रो लुक्स देखिन्छ कि भनेर चाहिँ गरेको, यहाँ नजिक राम्रो देखिएन। यसलाई म अब उता लिएर गएर फिटफाट गरेर लिएर आउँछु। फिट भइसकेपछि के कस्तो देखिन्छ है हजुरलाई पनि म देखाउँछु त्यसपछिको होइन। यहाँनिर चाहिँ क्ल्याम्प लगाएर ठ्याक्कै यसरी गऱ्यो भने यहाँ राख्न पायो भने चाहिँ अलि राम्रो देखिन्छ जस्तो लाग्छ मलाई। अलिक टाढा पनि हुन्छ होइन, यहाँ नजिकै भयो होइन। यो एसीको चाहिँ यो ड्यासबोर्ड, यो कारप्ले भनेको चाहिँ एकदम राम्रो रहेछ क्या। यो एओसी C6 pro रहेछ। यसको फङ्सनहरू पनि धेरै राम्रोहरू रहेछ होइन। अगाडि पछाडि क्यामेराहरू भइहाल्यो होइन, फ्रन्ट रियर क्यामेराहरू छँदैछ, रेकर्ड गर्न मजाले मिल्छ। अनि टायर प्रेसरहरू पनि मजाले देखाउँछ होइन। फङ्सनहरू धेरै राम्रो छ। यो एन्ड्रोइडबाट पनि चल्ने अनि आइओएसबाट पनि चल्ने दुइटै रहेछ होइन। ल अब जाउँ है त फिट गर्नलाई। फिट गर्ने ठाउँ धेरै टाढा त होइन, यहीँ नजिकै हो। यहाँ एउटा भाइले चाहिँ फिट गरिदिन्छ। यो मेरो बाइकहरू सबै त्यहीँनिर सर्भिसिङहरू गर्छु, सबै बनाउँछु। अब हेर्नु है त, फाइनली मैले चाहिँ फिट गरिसकेँ होइन, गरेर लिएर आइसकेँ घर। यस्तो यस्तो अहिले चाहिँ यस्तो देखिएको छ। अघि चाहिँ ह्यान्डलमा थियो भने अघि चाहिँ अहिले चाहिँ यहाँनिर मैले भनेको अनुसार चाहिँ गरेको छु होइन। यस्तो देखिएको छ अगाडि। अहिले चाहिँ राम्रो छ जे होस् ठ्याक्कै होइन, हेर्दाखेरि पनि राम्रो देखिने, अगाडिपट्टि सो पनि राम्रो हुने ट्याक्क। अब यसको चाहिँ लुक्स यस्तो देखिएको छ। यसको पछाडि पनि मैले यसरी ऊ हालेको छु होइन, यो टेल के भन्छ क्यारियर होइन, छ यो छ। यो बाइक चाहिँ अब हाम्रो इन्डियाको लागि रेडी भएको छ है। टुर जान्छ लामो समयसम्म लागि भन्नाले 10 दिनको लागि, 10-11 दिनको लागि। कारप्ले पनि यसरी सेट भयो, यस्तो राम्रो छ देखिन्छ। अब यसमा चाहिँ होइन यो भएपछि धेरै सजिलो छ होइन। यो C6 pro राम्रो रहेछ। यो वेटिङ गरेर लिएर आएको हो होइन। यो चाहिँ कुर्दा कुर्दा गरेर अर्डर गरेर मगाएको हो। यो नेपालमा चाहिँ त्यति नपाइँदो रहेछ। अनि यो मेरो बाइकको फाइनल लुक यस्तो छ, यस्तो देखेको छ। लगेजहरू सब प्याकिङ छ होइन, सबै प्याक गर्दाखेरि चाहिँ यस्तो देखिएको छ। यो चाहिँ अब जानको लागि रेडी भयो मेरो बाइक। अब यसले नै मेरो 10-11 दिनको इन्डिया टुर, केदारनाथको टुर, हरिद्वार, ऋषिकेश सबै यसैबाट नै यात्रा हुनेछ।